हामी इन्सर्ट मेनुभित्रको अथवा इन्सर्ट ट्याबभित्रको सबभन्दा सुरुमा हामी के पढ्यौँ? एउटा सिम्बोल। सिम्बोलको काम के हो भन त चन्दा?
सिम्बोलको काम सिम्बोल दिने।
सिम्बोल दिने हो। सिम्बोल दिने भन्नाले त्यहाँभित्र भएको
त्यहाँभित्र धेरै धेरै चिन्हहरू छ।
चिन्ह।
चिन्हहरू चाहिँ हामीले चाहे अनुसारको चाहिँ लिएर सेलेक्ट गरेर हैन, कर्सर चाहिँ राखेर हामीले लिन्छौँ भन्ने कुरा हो। त्यसपछि अर्को के छ? ड्रप क्याप हो। ड्रप क्यापको काम के हुन्छ?
अगाडिको एउटा लेटरलाई ठुलो।
ठुलो बनाउने हो। गर्यो नि प्र्याक्टिकल? ल, त्यसपछि गएर अर्को पेज नम्बर भनेको छ। यो चाहिँ के हो?
पेज नम्बर दिने।
पेज नम्बर दिने। पेज नम्बर दिँदाखेरिमा यसको लोकेसन चाहिँ कहाँ कहाँ हुन्छ?
टपमा हुन्छ, बटममा हुन्छ।
लेफ्ट राइट जहाँ पनि हुन्छ हैन। हामीले चाहिँ जति पनि लेख्छौँ नि पेजहरू आउँछ नि, त्यो पेजको हरेक नम्बर राख्नको लागि चाहिँ यो प्रयोग गर्छौँ, यो अप्सन। अनि फुटर र हिडरको काम भनेको चाहिँ के हो? फुटर र हिडरको काम यो पनि भयो हैन। के हो यसको काम?
माथि हेडिङ जस्तै राख्ने।
जस्तै यहाँ एउटा हेडिङ छ गौतम बुद्ध हो, यस्तै खालको हेडिङ राख्ने हो कि के हो? खै चुप लागेर बस्छ त। पुनः हिडरले के गर्छ?
त्यसले अगाडिको भागमा उयो राख्ने, पेजको अगाडिको भागमा।
अनि त्यसपछि के हुन्छ? सबै पेजमा आउँछ।
सबैमा आउँछ एउटामा राखेपछि।
ए यस भनेपछि हामीले पेज नम्बर दिए जस्तै गरी एक ठाउँमा हामीले लेखेको कुरा चाहिँ एउटा, जस्तै हामीले पेजको टप भागमा लेखेको कुनै एउटा वर्ड एभ्री पेजमा चाहिँ के हुन्छ, रिपिट भएर बस्छ हैन। त्यही हो हिडर र फुटरको काम चाहिँ। हिडरमा राख्यो भने त्यो हुन्छ, अथवा फुटरमा राख्यो भने त्यसको मात्र के हुने, पोजिसन मात्रै तल माथि हो। अब चाहिँ हामी अहिले के गर्दैछौँ भने अर्को काम, जस्तै क्लिप लेखेको छ यहाँ, क्लिप आर्ट लेखेको छ हो। अनि अर्को रहेको छ, हामी दुईवटा काम सिक्छौँ, क्लिप आर्ट र पिक्चर भन्ने अप्सन छ है, दुईवटा। अब क्लिप आर्ट र पिक्चर को काममा जस्तै अहिले हामीले क्लिक गरेका छैनौँ है। जस्तै यहाँ भ्यू मेनु भन्ने अप्सन छ एउटा हो, भ्यू अप्सन छ हाम्रो ट्याब, त्योभन्दा यता छैन। जब कि हामीले कुनै पनि एउटा जस्तै यिनीहरूमा अब हामी चुज गर्छौँ, क्लिपमा क्लिक गरेँ मैले, क्लिप आर्टमा क्लिक गरिसकेपछि हाम्रो राइट पोजिसनमा चाहिँ यहाँ क्लिप आर्ट लेखेको छ हैन। क्लिप आर्ट लेखेको चाहिँ एउटा हाम्रो डायलग बक्स अथवा यसलाई चाहिँ यहाँनिर चाहिँ अप्सन आउँछ। त्यसमा चाहिँ गोमा गएर क्लिक गरिदिने। यहाँ थुप्रै खालका चाहिँ यहाँ क्लिपहरू है, यहाँ सानसानो इमेजहरू हामी देख्न सक्छौँ हैन। यो इमेजहरू चाहिँ अब हामीले चाहिँ चुज गरेर राख्न सक्छौँ हाम्रो यो लेखेको चाहिँ प्याराग्राफभित्र है। कुनै पनि एउटा सिलेक्ट गर्ने, अब क्लिक गर्ने हैन। त्यसपछि सेलेक्ट गरिसकेपछि यो के भयो त, यहाँ यता हाम्रो लेखेको प्याराग्राफको पेजमा आयो है। अनि त्यसपछि अब हामी यो पिक्चरलाई हामी के गर्न खोजिरहेको छौँ भने, सपोज हामीले चाहिँ यो लेखेको प्याराग्राफको माझमा राख्नुपर्नेछ, तर यो त यहाँ बसिरहेको छ अहिले हैन। यो इमेज यहाँ आइसक्दाखेरिमा के के भइसक्यो भनेपछि यहाँ माथि अघि मैले कुरा गरेको थिएँ यहाँ भ्यू मेनु है। भ्यू मेनुको अप्सन यतापट्टि एउटा के थपियो, फर्मेट भन्ने थपियो है।
फर्मेट।
अब फर्मेट भन्ने थपियो। अब हामीले यो इमेजलाई हामी सार्न चाहन्छौँ, दायाँ बायाँ अथवा कुनै पनि तल प्याराग्राफमा झार्न खोज्दाखेरिमा यो अलिकति सर्न मानिरहेको छैन है। यो अवस्थालाई चाहिँ हामीले अब यो सजिलैसँग हामीले सार्नलाई हामीले चाहेको ठाउँमा लैजानको लागि चाहिँ के गर्ने त, त्यसको निम्ति यहाँ फर्मेट आएको हो खासमा है। फर्मेट भन्ने मेनुमा विभिन्न चाहिँ काम गर्ने टुल्सहरू दिएको छ, जसमध्येमा अब यो जुन हाम्रो यो पिक्चर छ, यो इमेज छ, यसलाई चाल्नको लागि चाहिँ हामीले प्रयोग गर्छौँ। यहाँनिर यो डगको सिम्बोल भएको चिन्ह छ है, डग चिन्ह छ नि यहाँनिर हैन, कुकुरको साइन छ, ऱ्याप टेक्स्ट लेखिरहेको छ। जहाँनिर चाहिँ यहाँ अलिकति तल यो एरो देखाएको ठाउँमा गएर क्लिक गर्ने र अप्सन कुनै पनि छान्दा हुन्छ, अथवा स्पेसली यो इन फ्रन्ट अफ टेक्स्ट लेखेको छ हो सीता, इन फ्रन्ट अफ टेक्स्ट लेखिरहेको छ हो, त्यसलाई के गर्ने, क्लिक गरिदिने। अब चाहिँ अब हामीलाई यो सार्नलाई सजिलो हुन्छ है। सार्नको निम्ति पनि फेरि यहाँ हेर्दा कर्सर, यहाँ अहिले यो हाम्रो कर्सर यस्तो छ भने जब कि हामी यो पिक्चरको बिचमा राख्दाखेरिमा यो चारवटा चाहिँ तीर जस्तो भएको आउँछ नि हो,
सर, यो कर्सरबाट पनि सर्छ त?
कर्सरबाट, यो कर्सर नै हो है। यो यसलाई
होइन, त्यहाँ क्लिक नगरी हुँदैन।
क्लिक नगरी त सर्दैन, क्लिक नगरी त कसरी सर्छ है। यो हामीले क्लिक गर्दाखेरि पनि फेरि के हुनु पर्यो, यसरी सबैलाई सेलेक्ट गरेको हुनु पऱ्यो। चारतिर पोइन्टर छ नि पोइन्टहरू, त्यसै गरी यो हाम्रो कर्सरको यो जुन छ नि यो अहिले यतातिर लाँदाखेरि यस्तो बन्यो, पिक्चरमा लाँदाखेरि के भयो है चारवटा यसरी तिर जस्तो भइरहेछ नि। अब सार्न मिल्यो यसरी है, त्यो हुनुपर्छ। अनि अब हामीले यो सार्न सक्यौँ है, बुझिरहेछ? पिक्चर ल्यायौँ हामीले, फेरि मैले अहिले डिलिट गरिदिएँ है त। सुरुमा हामीले यहाँनिर भ्यू अप्सनमा केही पनि छैन हो, हामीले यो क्लिप आर्ट भन्नेबाट लिएका हौँ। जस्तै फेरि पनि म गएँ इन्सर्ट मेनुको क्लिप आर्ट लेखेकोमा, यो चाहिँ अलरेडी यो एउटा क्लिप आर्ट भन्ने चाहिँ यो ग्यालरीभित्र चाहिँ पिक्चरहरू हुन्छ है। तिमीले चाहेको पिक्चर तिम्रो फोल्डरबाट ल्याउनको लागि चाहिँ हामीले अर्कै अप्सन अपनाउनु पर्छ, पिक्चरबाट ल्याउनु पर्ने हुन्छ। त्यो हामी सेकेन्डमा गर्छौँ। फर्स्टमा हामी यो सबैको कम्प्युटरमा हुन्छ यो क्लिप आर्ट भन्ने एउटा ग्यालरी हुन्छ, त्यहाँभित्र राखेको पिक्चरहरू चाहिँ हामीले डिफल्ट पिक्चरहरू चाहिँ हामीले यहाँबाट लिन सक्छौँ। सपोज तिमी एउटा हामी लियौँ, लिइसकेपछि लिने बित्तिकै के भयो अरे, यहाँ के थपियो?
पिक्चर।
पिक्चर थपियो कि के थपियो? पिक्चर आयो। त्यसपछि माथि एउटा फर्मेट भन्ने मेनु अप्सन थपियो है। त्यसपछि अब तिमीले यो सार्नको लागि के गर्नुपर्छ अरे?
त्यो चारवटा तिर जस्तो आउनु पर्यो।
यो ऱ्याप टेक्स्टमा जानुपर्छ।
चारवटा त आइरहेछ त, खोइ सरेको छैन नि त। हो, ऱ्याप टेक्स्टमा उसले भन्यो ऱ्याप टेक्स्टमा। ऱ्याप टेक्स्ट भने कहाँ छ?
उयो छ।
यहाँ कुकुरको चिन्ह भएको भन्ने सम्झिँदा हुन्छ यहाँ है, त्यहाँ जाने। त्यसपछि इन फ्रन्ट अफ टेक्स्टमा गएर क्लिक गर्ने, कहाँ?
In front of text.
एकदमै याद गर्ने है सीता, इन फ्रन्ट अफ टेक्स्टमा। त्यसपछि बल्ल अब यो चारवटा तिर भएकोले पनि काम गरे, यी सार्न सजिलो भयो। अरू बाँकी रहेको जस्तै यतातिर के छ, यो पोइन्टबाट तिमी घटाउन बढाउन क्लिक गरेर सार्न सक्छौ है। क्लिक गर्ने अनि घटाउने बढाउने काम गर्न सक्छौ यो पोइन्टहरूबाट चाहिँ। अनि त्यसपछि यो अलिकति निलो कलरको भएर तिमीले यसलाई घुमाउन पनि सक्छौ यसरी है पिक्चरलाई। अब यो पिक्चर अब हामीले यहाँ ल्याइसकेर अब यसरी चाहिँ हामी चलाउन सक्ने भइसकेपछि अब पिक्चरलाई हामीले के गर्न खोजिरहेछौँ भने बिचको भागमा राख्न खोजिरहेछौँ होइन, यो प्याराग्राफको बिचको भागमा राख्न खोजिरहेछौँ। भनेपछि अब बिचमा राख्दाखेरिमा के भइरहेछ यतिखेर? ब्याकग्राउन्ड पछाडिपट्टि अक्षरलाई छोपिरहेको छ। अब यसलाई चाहिँ नछोपिकन यसलाई चाहिँ बिचको भागमा राख्नको निमित्त चाहिँ फेरि पनि हामीले अर्को त्यही ऱ्याप टेक्स्ट भन्ने अप्सनमा गएर क्लिक गर्ने र त्यसपछि चाहिँ अब हामीले यहाँनिर इन फ्रन्ट अफ टेक्स्टले चाहिँ के गरेको भने टेक्स्टभन्दा अगाडिपट्टि भनेको यसले चाहिँ पोजिसन दिएको हामीलाई। अब बिहाइन्ड the text गऱ्यो भने चाहिँ के हुन्छ, टेक्स्टको पछाडि भनेको टप एन्ड बटम भनेको चाहिँ के हो त, बिचको भागमा है। अक्षरहरू चाहिँ के हुन्छ त, पिक्चरभन्दा माथि हुन्छ र तल हुन्छ भनेको यसले देखाइरहेछ यो स्याम्पल है। यो खालको चाहियो भने हामी यो चुज गर्न सक्छौँ। अब यहाँ थ्रो भनेको छ, अर्को टाइट भनेको छ, स्क्वायर भनेको छ होइन। यो टाइट र स्क्वायरले चाहिँ हामीले के गर्नु दिन्छ भने स्क्वायर छान्यो भने चाहिँ अब हामीले पिक्चरलाई चाहिँ लेखेको होइन, हामीले लेखेको प्याराग्राफको माझमा राख्दाखेरि पनि लेखेको प्याराग्राफको कुनै पनि चाहिँ टेक्स्टलाई यसले छोप्दैन है। के गर्छ यसले अब हाम्रो नछोपिकन पिक्चरलाई राख्न सकिन्छ यसरी। अहिले राख्दाखेरिमा कहीँ केही अक्षरहरूले छोपेको छ यसले, देखिन्छ त्यस्तो छैन नि हो। भनेपछि अब हामीले के के बुझ्नु पर्यो भने पिक्चर ल्याइसकेपछि, पिक्चर यहाँ हाम्रो लेखेको प्याराग्राफमा ल्याइसकेपछि हामीले सबैभन्दा पहिला ऱ्याप टेक्स्टमा गएर कहाँ जाने, इन फ्रन्ट अफ टेक्स्टमा जाने। त्यसपछि गएर हामीले यो पिक्चरलाई कुन पोजिसनमा हाम्रो प्याराग्राफभित्र राख्ने हो त्यो अनुसारको बमोजिमको चाहिँ हामीले यहाँको कुनै पनि अप्सनलाई के गर्ने हामीले फेरि चुज गर्ने। त्यसपछि अब हामीले चुज गरिसकेपछि हाम्रो इमेजलाई अथवा पिक्चरलाई प्याराग्राफभित्रको जुनसुकै ठाउँमा यसरी हामीले सारेर राख्न सक्छौँ। त्यो एउटा मोस्ट इम्पोर्टेन्ट है। अर्को सेकेन्ड पनि यहाँनिर छ, पोजिसन भन्ने लेखिरहेको छ र पोजिसन लेखिरहेकोले पनि के गर्छ भने यहाँ देखाइरहेछ है, यो किरमिरी भएको चाहिँ अक्षर हो अनि यो सानो एउटा जस्तै चिन्ह छ नि बिचको, यो चाहिँ एउटा पिक्चर हो भनेर यसलाई हामीले सिकाइरहेको छ। हामीले स्याम्पल एउटा चाहिँ हाम्रो एउटा इक्जाम्पल देखाइरहेको छ। यो पनि छानेर हामीले राख्न सक्छौँ है, यो पोजिसनबाट यो पोजिसनबाट यो पोजिसन भनेको। तर योभन्दा पनि हामीलाई चाहिँ कुन सजिलो लाग्छ, हामीलाई ऱ्याप टेक्स्ट नै सुरुमा अनिवार्य चलाउनु भनेको छ भनेपछि हामीले ऱ्याप टेक्स्टबाट हामी यो गऱ्यौँ फर्स्टमा र सेकेन्डमा पनि हामीले यसैबाट छान्दा पनि हुन्छ काम है, यसरी गर्ने। अब पिक्चर चाहिँ हामीले यो ग्यालरीमा भएको भनेको चाहिँ कम्प्युटरको सबैको कम्प्युटरमा चाहिँ डिफल्ट ग्यालरीमा भएको पिक्चरलाई हामीले यसरी ल्यायौँ, चलायौँ होइन, बिचको भागमा राख्न सक्यौँ है। र साथै अन्य कामहरू पनि छ, जस्तै कि यहाँ माथि हेर्ने यहाँ चाहिँ जस्तै यो पिक्चरलाई चाहिँ तिमीले अब के गर्न सक्छौ भने क्रप गर्नुपर्ने भयो अवस्था। क्रप भनेको के हो त? काट्नुपर्ने भयो हैन। सामान्यतया क्रप भनेको थाहा छ सबैलाई, क्रप भनेको काट्नु। अब काट्नु पर्यो भने चाहिँ आधी भागलाई कम बनाउनु, सबै भागमा चाहिँ कुनै अलिकति भाग पार्टलाई चाहिँ हामीले क्रप गर्नु पर्यो भने अब यसको निम्ति पहिला यहाँ सेलेक्ट भइरहेको छ, यहाँ माथि जाने हेर्ने, यहाँनिर यहाँ क्रप लेखिरहेको छ हो, क्रपको सिम चाहिँ चिन्ह पनि देखाइरहेको छ। क्रप लेखिरहेको छैन भने क्रपको चिन्ह भएको खोज्ने है। कुनै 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 हाम्रो चाहिँ भर्सन अलिकति नमिलेको ठाउँमा चाहिँ नदेखाउन सक्छ क्रप लेखेको। क्रपको सिम्बलमा गएर क्लिक गर्ने, त्यसपछि गएर यहाँ क्रप भने यस्तो देखायो हो। त्यसपछि हामीले चाहिँ अब कतातिरको पार्टलाई अलिकति क्रप गर्नु परेछ, ल कम्प्युटरलाई मात्रै राख्नुपर्ने भयो ल। यसरी के गर्ने, यसलाई क्रप गर्ने अनि त्यसपछि यसलाई इन्टर थिचिदिने। अब के भयो त? क्रप भयो। जति पनि अगाडि योभन्दा भएको पिक्चर चाहिँ के भयो त? आधी चाहिँ हामीले काटेर क्रप गरिदियौँ है। यो भयो क्रपको काम। त्यसपछि अझै अरू पनि थुप्रै छ हाम्रो यहाँ अप्सनमा यी फर्मेटको कामहरूमा। हामीले चाहिँ यतिखेर क्रपको काम बुझ्यौँ, अर्को एउटा ट्र्याप टेक्स्टको काम बुझ्यौँ होइन। त्यसपछि गएर यहाँनिर चाहिँ के छ भने पिक्चर बोर्डरको काम बुझिरहेछ, बुझिरहेछ है। पिक्चर बोर्डरको काम। अब पिक्चर बोर्डरको काम भनेको के हो त? हामी के क्लिक गर्दैछौँ है। त्यसपछि गएर चुज गऱ्यौँ कुनै कलर एउटा, ल कलर चुज गर्ने बित्तिकै यहाँ के आयो त? बोर्डर है। छेउछेउको भागमा चाहिँ लाइन भागमा चाहिँ यहाँ चाहिँ के आयो? कलर आयो होइन। बोर्डर भन्ने बित्तिकै हामी के बुझ्नु पऱ्यो भने बोर्डर के जस्तै लाइन, जस्तै अब हामीले सर्टिफिकेट डिजाइन गर्छौँ त्यसको छेउछेउ भागमा के हुन्छ? बोर्डर लाइन हुन्छ होइन। त्यस्तै कुनै आइडी कार्डहरू बनाउँछौँ अथवा कुनै चाहिँ विभिन्न भिजिटिङ कार्डहरू अथवा वेडिङ कार्डहरू के बनाउँछ त्यसको छेउछेउमा राखिने लाइनलाई चाहिँ बोर्डर लाइन भन्छ। त्यस्तै गरी यसको पनि इमेजको यो फोटोको छेउछेउ चारतिरको भागको लाइनलाई हामीले बोर्डर भन्छौँ। भनेपछि यो पिक्चरको बोर्डरको लाइनको लागि यसरी दिएको कलर हामी चुज गर्न सक्छौँ। त्यसपछि यसको चाहिँ बोर्डर लाइनलाई चाहिँ हामीले अलिकति डिजाइनेबल राख्नु पऱ्यो भने यहाँ गएर चाहिँ अलिकति मोटो पातलो राख्नु पऱ्यो भने चाहिँ हामीले यहाँबाट छान्न सक्छौँ है। यहाँ छान्ने यसरी यहाँ अरू पनि थुप्रै छ चेक गर्ने। अब यो भनेको चाहिँ हामीले बोर्डर लाइन यसरी राख्न सकिन्छ अथवा बोर्डर कलर यसरी चेन्ज गर्न सकिन्छ भन्ने एउटा हाम्रो एउटा चाहिँ के हो त हाम्रो नलेज भयो भने यसभित्र हामी अझै पनि मोरमा गएर हेर्ने, त्यसपछि गएर ड्यासमा गएर हेर्ने, अरू अरू कुराहरूलाई पनि हामीले फलो गर्ने है त्यो प्र्याक्टिस गर्ने बेलामा। अब यसपछि हुँदै अब हाम्रो इफेक्टहरू पनि छ। जस्तै यहाँ तिमीलाई राख्नु खोज्न चाहेको इफेक्टहरू जस्तै तयारी भएको रेडिमेड है, जुन चाहिँ तिमीले चाहेर गर्ने होइन कि यहाँ भइसकेको कुरा चाहिँ तिमीले चुज गर्ने, यसरी यस्तो खालको राख्ने हो कि क्लिक गर्ने बित्तिकै यो चेन्ज हुन्छ यसरी है। यो पिक्चरको स्टाइलहरू छ यहाँनिर, अनि इफेक्टहरू पनि यहाँ लेखेको ठाउँमा गएर क्लिक गऱ्यो भने विभिन्न यहाँनिर चाहिँ स्याडो अथवा रिफ्लेक्सन के के भनेको छ, क्लिक गर्ने बित्तिकै यसरी चाहिँ हुन्छ। यहाँनिर गएर हेर्ने, जस्तो स्याम्पल छ त्यही स्याम्पल अनुसारको हाम्रो पिक्चर पनि फेरि हुन्छ। क्लिक गरेर सिलेक्ट गरेपछि है, हामीले छानिसकेपछि त्यस्तै खालको फेरि यहाँ के हुन्छ त त्यो तयारी हुन्छ। अब यो भनेको चाहिँ मैले अघि भने क्लिप आर्टबाट ल्याएको एउटा पिक्चर हो हैन, क्लिप आर्टबाट ल्याएको पिक्चर। तर अब तिमीले आफ्नो पिक्चर ल्याउनु पर्ने भयो जुन चाहिँ तिमीले फोल्डरभित्र सेभ गरेको छौ है। तिमीले आफ्नो फोल्डरभित्र सेभ गरेको पिक्चरलाई ल्याएर यहाँ राख्नुपर्ने भयो भने चाहिँ अब यो यसरी हामीले खोज्दाखेरि हाम्रो पिक्चर कहीँ भेटिन्छ? यहाँनिर भित्र भेटिँदैन है। त्यसो भएको हुनाले अब हामीले आफूले चाहिएको पिक्चर ल्याउनु र राख्नुपर्ने अवस्था रह्यो भने चाहिँ हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा जान्छौँ फेरि त्यसपछि क्लिप आर्टको यतापट्टि के लेखिरहेको छ?
पिक्चर।
पिक्चर भन्ने लेखिरहेको छ है। पिक्चर भन्नेमा चाहिँ क्लिक गर्ने,
अनि डेस्कटप।
त्यसपछि डेस्कटपमा जान्छौँ।
अनि आफ्नो फाइल।
अब कहाँ छ त आफ्नो चाहिँ पिक्चर फाइल है। फेरि लेखेको त्यो लेखेको फाइल होइन, पिक्चर फाइल ल्याउने मात्रै, पिक्चर फाइलको लागि मात्रै हामी यहाँ गएको हौँ। त्यसपछि गएर चुज गर्छौँ अनि इन्सर्ट गर्छौँ। अब पिक्चर हाम्रो यहाँ चाहिएको अनुसारको फोटो पिक्चर आइसक्यो। अब यसपछि यो पिक्चरलाई चाहिँ हामीले मुभ गर्न सक्दैनौँ, चलाउन सक्दैनौँ। यसको लागि के गर्नुपर्छ भनेको थियौँ हामीले? के गर्नुपर्छ?
ऱ्याप टेक्स्ट।
ऱ्याप टेक्स्टमा जानुपर्छ है। अघिकै कुरा यहाँ जोडिरहेको छ, ऱ्याप टेक्स्टमा जानुपर्छ अनि इन्फ्रन्ट टेक्स्ट गर्नु पर्यो। अब सार्न सक्यो, यो सक्यो, सकिरहेछ। अब के भइरहेछ भने यहाँ चाहिँ यहाँ हेर, यो पिक्चर यहाँ माथि व्हाइट कलर बढी आइरहेछ होइन, अब तिमीले यसलाई चाहिँ मानिलिउँ बिचमा राख्नु पर्यो भने ऱ्याप टेक्स्टको जाने, फेरि स्क्वायर गरिदियो हैन, स्क्वायर गर्दा बिचमा बस्यो फोटो, तर पनि के भइरहेछ भने यहाँनिर यति चाहिँ के भइरहेछ हाम्रो काम नलाग्ने छ नि, यति भागलाई फेरि काट्नु पर्यो, क्रप गर्नु पर्यो भने कहाँ जानु पर्यो, फेरि हामी क्रपमा जानु पर्यो, क्रप टुलमा जानु पर्यो है। क्रप टुलमा गएर चाहिँ हामीले फेरि यसलाई बिस्तारै चाहिँ यसलाई चाहिँ क्रप गर्ने, यसरी क्रप गरिदिने, चाहे अनुसारको ठ्याक्कै लाने, त्यसपछि गएर इन्टर थिचिएपछि क्रप पनि भयो है। भनेपछि हामीले यहाँ चाहिँ यतिखेर चाहिँ के बुझ्यो त? ल कसले भन्ने एकजनाले?
फोटोलाई।
के बुझ्यो यसबाट अहिले चन्दा, के बुझ्यो?
हजुर। केबाट?
यो दुईवटा चाहिँ काम, दुईवटा क्लिप आर्ट र पिक्चरको कामबाट चाहिँ के बुझ्यो?
ए, यो क्लिप आर्ट। क्लिप आर्टबाट हामी फोटोहरू हाल्न सक्छौँ यसमा। अनि यहाँ गएर, कहाँ गयो उता, ऱ्याप टेक्स्टमा गएर लेफ्ट राइट मुभ गर्न सकिन्छ। जहाँ राख्नु छ त्यहाँ राख्नु मिल्छ। अनि पिक्चरमा गयो भने हाम्रो फोल्डरमा भएको फोटोलाई बाहिर निकालेर राख्न सकिन्छ।
यसमा र क्लिप आर्ट र पिक्चरमा के भिन्नता छ पुनम?
कुनमा सर?
यो पिक्चर र क्लिप आर्टमा चाहिँ के भिन्नता देखियो अहिले? यो क्लिप आर्ट भन्ने लेखेको भित्र र त्यसपछि यो
क्लिप आर्टबाट त्यसमा भएको पिक्चरलाई मात्र राख्न सकिन्छ। अनि पिक्चरमा चाहिँ आफ्नो फोटो अथवा पिक्चरमा जे जतिको छ त्यसको पनि राख्न सकिन्छ पिक्चरबाट।
हो सीता, फेरि भन त, सीताको आफ्नो भनाइ भन त।
क्लिप आर्टबाट त्यसभित्र भएको स्टिकरहरू मात्र राख्न सकिन्छ होइन। र त्यो पिक्चरहरू जुन छ नि, त्यसमा आफूले राखेको अथवा आफूले तयार पारेको पिक्चरहरू पनि त्यसमा राख्न सकिन्छ।
यस, फरक त्यति छ है। क्लिप आर्ट भनेको चाहिँ त्यो अलमोस्ट त्यहाँनिर भइरहेको पिक्चरलाई ल्याउन मात्रै सकियो, तर पिक्चर भनेको चाहिँ हामीले चाहिएको पिक्चर हाम्रो फोल्डरभित्रको अथवा कुनै पनि लोकेसनमा भएको ल्याउन सक्छौँ। अनि त्यसपछि गएर काम गर्ने टुल्सहरू चाहिँ के हुन्छ त?
एउटै।
एउटै हुन्छ। फर्मेटमा गएर क्लिक गऱ्यौँ, त्यही छ नि होइन, यही छ, पिक्चर बोर्डर छ, अनि त्यसपछि गएर यहाँ ऱ्याप टेक्स्ट छ, पोजिसन छ, अनि त्यसपछि गएर के छ, क्रप टुल छ है। बाँकी हामी सेन्ड ब्याकवार्ड, ब्रिङ फरवार्ड भन्नेको कामहरू पनि सिक्छौँ, तर हामी यति पहिला हामी गरौँ प्र्याक्टिस है, त्यसपछि बाँकी हामी फेरि नेक्स्टमा गर्छौँ है। ल, सबैजनाले लेखेको जुन छ नि यहाँ प्याराग्राफ, त्यो प्याराग्राफभित्र चाहिँ पिक्चर ल्याएर, क्लिप आर्टको पिक्चर ल्याएर चाहिँ राख्ने र बिचको भागमा राख्ने काम गरौँ त अहिले।